F2को सिरिज चाहिँ रहेछ, उसको फिल्म सुटिङ सक्यो यसो के अरे के भन्ने फिल्म यहाँ बौद्धमा सुटिङ, नरेन्द्र प्रधान साथी, हामी तिनैजना साथी, उसलाई पैसा चाहिएको, ए उसलाई पैसा चाहिरहेको छ भने 40,000मा, त्यो बेला 40 भनिहाल्यो, 40,000 मैले जग्गा किने भए 3-4 रोपनी आउँछ होला, 4 रोपनी जग्गा। अब त्यो किनेर अब राखेको थिएँ, त्यो फेरि पुरो सेटै F2 300को, 20को, 35को, 85, 105को सबै सेटै थियो। अनि त्यो मैले लिएर उसलाई 40,000, उसले फेरि आफ्नो फिल्म बनायो। अनि त्यो बेला चाहिँ निकनमै अट्यो।
दाइको पेन्ट्याक्सको सेट त छ नि होइन? पेन्ट्याक्सको सेट त छ नि।
पेन्टेक्स पनि छ, पेन्टेक्स चाहिँ 6x7
1972को कुरा, 19 कहिलेको कुरा यो? 1980,
80sमा।
कति वर्ष चलाउनु भयो त निकन मात्र?
त्यो त भयो अब 37 वर्ष त भयो चलाएको।
37 वर्ष भइसक्यो। रवि साईको
अनि पेन्टेक्स 6x7 त अब मैले मेरो एकजना साथी अमेरिकन साथी थियो, उस म निकन चलाइराख्ने, उसको चाहिँ त्यो ठुलो बिग फर्मेटमा
मैले सुरुदेखि अहिलेसम्म भन्दाखेरि त भयो होला नि त 30-32 वर्ष निकन चलाएको, 30-32 वर्ष चलाइयो,
हेर्दा फेरि के भनेदेखि यो ऊ सिङ्गल SLR भएर ठुलो भए पनि अब नत्र त हासलब्लाड सब्जेक्ट खोज्दाखेरि सब्जेक्ट एकतिर पुग्ने, यसरी हाम्रो बानी होइन, ए ढ्याक ढ्याक खिच्नु हुने।
पनि बढी भयो होला।
नत्र श्रीधर मानन्दले त्यो हासलब्लाड मैले चाहिँ तपाईँको सस्तोमा दिँदाखेरि मलाई दिनुहोस् है भन्दा, अनि म कैलाश जाने बेलामा 1987मा ल म 30,000 35,000को म 30,000मा दिन्छु, 30,000। अनि मैले मसँग त्यो निकोरम्याट थियो, कैलाश जाँदैछु, त्यो 35,000 त्यो खर्च गर्नुभन्दा 100 रोल मैले
फिल्म आउँछ होला नि, फिल्म आउँछ होइन,
कोडाक्रोम ड्युटी फ्री, के ड्युटी फ्री होइन के अरे प्रोसेस पेड 100 रोल किनेर लगेर गएर खिचेर ल्याएर पोस्ट कार्ड जर्मनीमा गएर डेभलप गरेर पोस्ट कार्ड धमाधम त्यो सबै पैसा फिर्ता आयो।
प्रोसेस
त्यो पैसा अनि हासलब्लाड युज गर्नु पनि मन लागेन। अनि गएर सिङ्गापुर जाँदाखेरि चाहिँ अनि मैले 6x7 Pentax किनेँ हो। अब त्यसमा फर्स्ट टाइममा त्यो बढी किनेँ, सेकेन्ड टाइममा त 2 3 4 जम्मा चारवटा लेन्स छ, चारवटा लेन्स अहिलेसम्मै छ।
6x7 भनेको
त्यसको अनि त्यो पेन्टेक्समा यहाँ एजेन्सी रहेछ, त्यो गौचन है के भन्ने ऊ रहेछ नि,
अब रिको
र त्यो ऊ होइन कि उनी उसको साथी हो,
पेन्टेक्स
हो अनि होइन थकाली हो,
श्रेष्ठ
शेरचन गौचन त्यो मैले अहिले नाम बिर्सेको छु, स्न्यापरमा आइरहने भाइ हो त्यो,
शेरचन है गौचन हो हो। अनि उस फेरि के मेन पेन्टेक्सको एजेन्ट चाहिँ अर्कै रहेछ।
अहिले अर्कै छ।
अर्कै भाइ शम्भु भन्ने छ
अनि उहाँलाई मैले तपाईँहरूको डिजिटल आ भनेदेखि मलाई दिनुहोस्, म एउटा किन्छु, किन मेरो त बडी लेन्स चारवटा छ, अनि त्यो राम्रो हुन्छ भनेर हुन्छ हुन्छ कहिले पनि ल्याउन सकेन।
हेलो। अँ उकेले उके भुर्का फुर्कालाई।
होइन, तर ब्याग बनाएकै छैन के अरे, ब्याग मात्रै
हो
होइन, ब्याग होइन, पेन्ट्याक्सको लेन्सहरू दाइसँग भएको लेन्सहरू
बनाएको छ, पेन्टेक्स चाहिँ बनाएकै छैन।
हजुर हजुर।
अहिलेको डिजिटल बडीमा लाग्छ क्या,
ए
ए लाग्दो रहेछ,
एउटा अडप्टर किन्नुपर्छ,
लाग्छ
ए उहाँले दिनुभयो, उहाँले दिनु भइसक्यो।
हो लखौँ लखौँ लाग्ने रहेछ
हो नि,
त्यो दाइले दिनु भइसक्यो, माथिको दाइले दिनु
फेरि
6-7 लाख छ अहिले
भइसक्यो क्या, हिजै दिनुभएको।
हो।
बडीको।
नत्र पेन्टेक्समा त गौरव मान्छे
अँ त्यो दिनु
गौरव
गौरव गौरव
पर्दैन, तपाईँको मात्र दिनु न है।
गौरव
उसैले गरेर त्यो मेन यहाँको एजेन्सी चाहिँ चिनाएको
अँ होइन, हिजो माथि गएको बेला माथि दिनुभयो उहाँले नै है।
त्यो श्रेष्ठ फोटोकपी हेर्ने
हो हो हो
हस्।
हो
शम्भु भन्ने भाइ हो, उनी धेरै मलेसियातिर कता कता बस्दो रहेछन्, मसँग भेट भइरहन्छ।
सब हो
मलाई पनि त्यो पेन्ट्याक्सको चाहिँ झन्डै झन्डै 70% डिस्काउन्टमा दाइले ल सबै चलाइदिने हो भने एक वर्ष चाहिँ पेन्ट्याक्सलाई सपोर्ट गरिदिनु पऱ्यो यसो चाहिएको बेलामा भनेर 70% डिस्काउन्ट।
त्यस्तो।
तर त्यो 30% पैसा तिर्ने पनि मैले के डिमान्ड गरेँ भने कम्पनीसित, ठिक छ नि त, म ल्यान्डस्केप फोटोग्राफी रुचाउँछु, तपाईँहरूको यो क्यामेराले ल्यान्डस्केप मलाई त्यो मिलाएर मोडलिङ चिटिक्क परेको जेले खिचे पनि राम्रो आउँछ नि, एकदम कन्ट्रास्ट लाइटमा, नेचुरल लाइटमा, डे लाइटमा तपाईँहरूको त्यो क्यामेराले खिचेको र फोटो फाइल मलाई पठाइदियो, त्यो प्रोभाइड गर्न सकेन। अनि मैले पठाइदिएँ, त्यो प्रोभाइड गरिदिएको, मै प्रोसेस गर्छु, अनि म प्रोसेस गर्छु, अनि ठिक लाग्यो भने म तपाईँहरूको क्यामेरा 70% डिस्काउन्ट क्या, महँगो सामानमा 14-15 लाख पर्नेमा 6 लाख 40 पर्थ्यो, 6 लाख पनि पर्दैन थियो, 4 लाख
मैले गएर त्यही गौरवले नै भनेर टेस्ट गर्न गएको थिएँ होइन। मैले पनि हुन त हामीलाई वाइल्ड लाइफलाई त कामै छैन, त्यो ल्यान्डस्केपलाई मात्रै हो। त्यसमा चाहिँ त्यो 12 बिट रहेछ, 12 बिट भनेको अनि मलाई चित्तै बुझेन कि ल्यान्डस्केपलाई 12 बिट त कामै लागेन, एटलिस्ट 14 बिट हुनु पऱ्यो नि। यस्तो जग्गा 14 बिट छ भने अब त्यो मिडियम फर्मेटमा गइसकेपछि 12 बिट त के मतलब, बरु त्योभन्दा त फिल्मै ठिक छ।
त्यो भनेको राम्रो पैसा हो, फिल्म जस्तै 50 मेगापिक्सलको मिडियम फर्मेट।
अब अहिलेको रिटायर उसमा त मलाई त यो सजिलो, ए झुन्डा जे प्याच जे लाग्यो खिच्यो, खिचेर भयो।
त्यो पेन्ट्याक्स चाहिँ सस्तो
केही नभए पनि सोनीको त्यो सानो नै प्याच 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 कि मोबाइलले खिच्यो।
डिपी रिभ्यूमा हेरेको, डिपी रिभ्यू हो कि केमा हो, पेन्टाक्सको मिडियम फर्मेट छ नि, त्योभन्दा निकोनको D7500 जुन अहिले नयाँ निकालेको छ नि 72को उसमा सेन्सरी D500बाट आएको छ क्या, डाइनामिक रेन्ज यसको पो राम्रो देखाएको छ।
त्यही त, त्यो त त्यो 12 बिट, त्यो 14 बिट, अनि कहाँबाट बिटमा धेरै
डाइनामिक रेन्जको हिसाबले त अहिले निकोनको 810 बराबर कुनै पनि
कुनै पनि छैन, कुनै पनि क्यामेरै छैन क्या अहिलेसम्म।
सबभन्दा हाई डाइनामिक रेन्ज भएको क्यामेरा हो। प्रोसेस गर्न सिपालु मान्छे चाहियो।
हो।
डाइनामिक रेन्जको
750 पनि राम्रो छ त।
आज 850 एनाउन्स गर्दैछ, त्यो 810 भन्दा पनि
छ, तर 810 बराबरको डाइनामिक रेन्ज चाहिँ छैन अरूसँग।
एडभान्स
अलि एडभान्स हुन्छ होइन, अब तर के हुन्छ नआएसम्म थाहा।
त्यसमा हाई पिक्सल भयो नि त, त्यसले
आजकल निकोनको एउटा
त्यो कति 35 40 कति होला है?
35
ड्रब्याक के छ भने
35
35मा
36।
क्वालिटी त्यति
36,
30।
राम्रो छैन।
अनि यो उसको चाहिँ
यसको 24,
पहिला पहिला निकोनको क्यामेरा किन्दाखेरि पहिला म
24.2, 21, 24.1
24 मात्रै हो
घरमा त्यो त्यो रबर्ट पनि उर्किया 25 वर्ष
यस 24, त्यो 36 नि, 12 मेगा पिक्सल फरक।
अहिले त।
अगाडिको। अब अहिलेको त 2 वर्ष चलाएपछि यताउति रबर्ट उक्लिहाल्ने।
त्यसको त 2-3 लाख पर्छ होला नि त्यो आउने नयाँको,
पर्छ, पर्दैन होला,
पर्छ होला,
यो क्याननमा छैन।
त्यति धेरै रेन्ज 4K भएर चाहिँ पर्नुहोस् त।
क्याननमा छैन।
पर्छ होला।
250 जति पर्छ। गोपटी चाहियो, कुन चाहियो अब?
8 आठ ऊ एउटा छ।
820 नयाँ आउनु लाग्यो, त्यो त महँगो पर्छ।
अहिले नयाँ आउने चाहिँ आज त्यो पर्छ र।
त्यो नयाँ नयाँ निक्लिने बित्तिकै जे पनि महँगो, नयाँ निक्ल्यो कि नयाँ नि महँगो भइहाल्छ।
850 आयो भने मेरो विचारमा अहिले 3,50,000 3,60,000 पर्छ होला। त्यस्तो भेट्यो भने राख्दैन।
अँ।
अनि छ एक महिना एक वर्षपछि चाहिँ फेरि स्वात्तै घट्छ।
47।
फेरि अर्को तयार गर्छ।
अनि पछि
तर त्यसको एउटा प्रब्लम के, त्यस्तो किन्ने मान्छेहरूलाई सबैलाई म त्यो भन्छु कि त्यसको एउटा ड्रब्याक अर्को छ कि त्यो 47 मेगा पिक्सल भने चाहिँ त्यसको फाइल 100 MB भन्दा बढी हुन्छ र
अहिलेको नयाँ लेटेस्ट होइन, मसँग ठ्याक्कै सिट
बर्बादै हुन्छ भने फाइल।
फाइल होइन।
अब त्यो कतिको चलाउनु
अनि त्यो प्रोसेस गर्ने कम्प्युटर पनि चाहियो, स्टोरेज पनि छ कि छैन, त्यो किन्नभन्दा अगाडि त्यो सोच्नु क्या।
हो हो,
त्यही भएर मैले मेरो लागि चाहिँ फुल फ्रेम क्यामेराको होइन सबभन्दा हाई रिजोल्युसन भने 24 मेगा पिक्सल हो क्या।
अँ, त्यति पनि ठिक छ जस्तो।
24भन्दा बढीको चाहिँदै चाहिँदैन कि, त्यो जस्तो बेस्ट अर्को हुँदै हुँदैन कि। त्यही भएर मलाई 610 600 एकदम मन परेको कारण त्यो हो कि खास कारण,
त्यही त।
ए
किनभने 24 होइन।
मलाई चाहिँ नि 750 नै एकदम राम्रो लाग्छ।
यसको पनि र फाइल 80 MB त्यस्तो हुन आउँछ, 75 80 MB हुन आउँछ 18को।
त्यही त 78 80 MB हुन्छ अझ।
मोडल छ होइन,
अँ।
म त्यो ट्रिपमा कहिले काहीँ म त्यो ट्रिपमा खिच्छु होइन, ट्रिपमा खिच्दा त 100 चाहन्सम्म MB हुन्छ कि
कुनै पनि अहिले किन्नु पर्दा अहिले ल्याएको
हो,
अनकम्प्रेस्ड।
एउटा अहिले
त्यहाँ पनि फेरि इन्भेस्ट गर्नुपर्ने हुन्छ कि कम्प्युटर स्टोरेज
स्टोरेजै धेरै चाहिने हुन्छ, अलिकति राखेको धेरै ठाउँ खाइहाल्छ।
होइन। स्टोरेज धेरै चाहिने त फेरि कस्तोलाई भने त्यो कन्टिन्युस सर्ट हुनेहरूलाई हो होइन। त्यो म त फेरि कन्टिन्युस सर्ट हान्दिनँ कि, त्यही भएर म त एक ट्रिप जात्रै खिचेर आएँ भने नि म घर फर्किँदाखेरि 15-16वटा मात्रै फोटो हुन्छ कि
हजुर।
हँ?
होइन।
त्यस्तो
म त्यो खिच्दै खिच्दैन कि त्यो त्यसरी त्यो प्याटर्न खिच्दै खिच्दैन कि
वाह, सक्ने रहेछ तपाईँको कन्ट्रोल, पेसेन्स चाहिँ रहेछ तपाईँको।
होइन। अब त्यो बिच बिचमा त्यो जात्राहरू खिच्यो होइन पहिला पहिला, अब कुन ठाउँमा के हुन्छ कहाँ के हुन्छ भनेर ठ्याक्क अन्दाज भन्छ कि होइन। अब त्यसरी भ्यानेर गएर हान्नै पर्दैन कि, ठ्याक्क पहिल्यै गएर त्यहाँ बस्यो होइन, अनि ठ्याक्क रेडी भएर बस्यो नि, अनि कुन चाहिँ खिच्ने पहिल्यै माइन्ड मेकअप गर्ने होइन। आज यो जात्रामा म यो मात्रै खिच्छु भन्ने, आज यो जात्रामा यो मात्रै खिच्छु भन्ने होइन, पहिल्यै माइन्ड मेकअप गर्ने क्या।
हजुर।
अनि त्यो ठाउँमा गएर पहिल्यै बस्ने कि। दौड्यो भने त धेरै फोटो हुन्छ, बेकार त्यो इनर्जी पनि लस हुँदैन कि,
फोटो पनि खासै राम्रो आउँदैन।
फोटो पनि राम्रो आउँदैन।